भन्न सक्छौँ भने अब हामी शान्तिको युगमा प्रवेश गरेका छौँ, स्थिरताको युगमा प्रवेश गरेका छौँ। अब विकासको निम्ति सकारात्मक वातावरण तयार भएको छ। म अब धेरै लामो कुरा नगरिकन म तपाईहरू सबै यहाँ उपस्थित प्राइभेट सेक्टरका प्रतिनिधिहरू, विदेशी प्रतिनिधिहरूलाई के मात्रै भन्न चाहन्छु भने नेपालमा जो चेन्ज आएको छ पिस एन्ड डेमोक्रेसीका रूपमा बडो युनिक ढङ्गले हामीले पिस एचिभ गर्यौँ। यो युनिक छ, होम ग्रोन छ भन्ने कुरा विश्वले मानेको कुरा छ। यो युनिक पिस प्रोसेस मार्फत, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट मार्फत हामीले डेमोक्रेसीलाई सुदृढ गरेका छौँ। यो पनि आफ्नै प्रकृतिको छ। यो इन्क्लुसिभ डेमोक्रेसीको रूपमा अब विश्वमा परिचित हुँदैछ। र राजनीतिक नेतृत्वको हैसियतले मैले केही समय अगाडि संविधान सभाबाट संविधान घोषणा भएपछिको निर्वाचन अगाडि मैले नेपाली जनताको सामु र अन्तर्राष्ट्रिय मित्रहरूको सामु पनि हामीले पोलिटिकल चेन्जको निम्ति र पोलिटिकल स्टेबिलिटीको निम्ति हामीले धेरै मेहनत गऱ्यौँ। अब बाँकी हामी अब इकोनोमिक प्रोस्पेरिटीको लागि, त्यसको समृद्धिको लागि हाम्रो ध्यान केन्द्रित हुनेछ भनेर केही प्रयोग गर्न खोजियो। ती प्रयोग सोचे जस्तो गरी सफल भएनन्। अब हामी दोस्रो डेमोक्रेटिक इलेक्सनलाई कन्क्लुड गर्ने प्रक्रियामा छौँ र मलाई विश्वास छ मैले त्यति बेला सबैको अगाडि जे कमिटमेन्ट गरेको थिएँ, अब मेरो हैसियतमा पोलिटिकल स्टेबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ। म अब चाहन्छु कि यो निर्वाचन प्रक्रियापछि फेरि एकचोटि देशलाई आर्थिक विकासमा गति दिनको निम्ति ऐन कानुनमा आवश्यक सुधार संशोधन सहित पोलिटिकल पार्टीहरूको बीचमा सहकार्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय मित्रहरूसँगको सहकार्यलाई नयाँ उचाइमा उठाइनेछ। यसमा तपाईँ सीएनआईका पदाधिकारीहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। पृष्ठभूमिको हिसाबले मानिसहरूले हाम्रो कमिटमेन्ट यो प्राइभेट सेक्टरको इनिसिएटिभ बिना र प्राइभेट सेक्टरलाई विश्वासमा नलिइकन आजको युगमा ग्लोबलाइजेसनको र अब त डिजिटलाइजेसनको पनि यो युगमा कुनै पनि देशले आर्थिक विकास र समृद्धिलाई गतिशील रूपमा अगाडि बढाउन सम्भवै छैन। Right from the very beginning, I am trying to convey my concern to create that conducive atmosphere for private sector. मैले यसो भन्दा मानिसहरूलाई कतिपय बेला साँच्चै प्रचण्डले प्राइभेट सेक्टरलाई विश्वासमा लिएर भौतिक पूर्वाधारको विकास, रोजगारी सृष्टि गर्नेदेखि समग्र राष्ट्रिय अर्थतन्त्रको विकासमा जोड गरेकै हो त भन्ने पनि प्रश्नहरू आउने गरेको मैले पाउँथेँ। तर जब हामीले संविधान बनाउने बेलामा नै प्राइभेट सेक्टरलाई महत्त्व दिएर संविधान निर्माण गर्ने कुरा गर्यौँ र त्यसपछिको निर्वाचन प्रक्रियामा पनि जति पनि घोषणाहरू राजनीतिक नेतृत्वहरूबाट भएका छन् त्यहाँ पीपीपी मोडेललाई महत्त्वको साथ नै अगाडि बढाउने कामहरू पनि भएका छन्। र यहाँसम्म आउँदा मलाई के विश्वास छ भने अब सरकार र प्राइभेट सेक्टरको बीचमा सम्बन्धहरू दिन प्रतिदिन हार्दिक र सुमधुर हुँदै गएको छ र सहकार्यको क्षेत्र पनि बिस्तारै सुदृढ हुँदै गएको मैले महसुस गर्दछु।